व्याकरण अन्तर्गत आज हामी सर्वनाम हेर्दैछौँ। नामको बदलामा प्रयोग हुने पदलाई सर्वनाम भनिन्छ। जस्तै म गीत गाउँछु, तिमी फुटबल खेल, ऊ भात खान्छ जस्ता म, तिमी, ऊ यी सर्वनाम हुन्। अब सर्वनामहरू पुरुषवाचक सर्वनाम, त्यस्तै गरी दर्शकवाचक सर्वनाम, त्यस्तै गरी सम्बन्धवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम, त्यस्तै गरी निजवाचक सर्वनाम गरी सर्वनामहरू पाँच प्रकारका हुन्छन्। नाम पाँच प्रकार भए जस्तै सर्वनाम पनि पाँच प्रकारका रहेका छन्। अब पुरुषवाचक सर्वनाम भन्नाले व्यक्ति वा पुरुषका बदलामा आउने, जस्तै हामी, तिमी, उनीहरू, यी पुरुषवाचक सर्वनाम हुन्। प्रथम पुरुष म, हामी, म, त, ऊ भन्ने नबिर्सिने, मैले अगाडिको भिडियोमा नि भनेको छु। म, त, ऊ भनेपछि म प्रथम पुरुष, त द्वितीय पुरुष, ऊ तृतीय पुरुष। म, हामी प्रथम पुरुष, त, तिमी, तपाईँ, तिमीहरू, तपाईँहरू, तबाट आउने जति द्वितीय पुरुष, ऊ, उनी, उनीहरू, उहाँहरू, यो, यिनीहरू, त्यो, तिनीहरू, यो चाहिँ तृतीय पुरुष हुन्छ। अब दर्शकवाचक सर्वनाम नजिक र टाढाको वस्तुलाई तोकेर देखाउने, जस्तै यो कसको हो भन त, नजिक एउटा पेन्सिल देखाएर अथवा केही देखाएर त्यो भारी बोक्छ, को बोक्छ भन्दा ऊ त्यो परको मान्छे भारी बोक्छ। माथि दिएको त्यो सर्वनाम, त्यो यो त्यो सर्वनाम नजिक र टाढाको वस्तुलाई तोकेर बुझाउन प्रयोग गरिएका छन्, त्यसैले यी दर्शकवाचक सम्बन्ध हुन्, सर्वनाम हुन्। नजिक बुझाउन प्रयोग गरिने यो, यी, यिनीहरू, यहाँ, यहाँहरू, यी नजिकबाट देखाइन्छ भने टाढाबाट त्यो, ती, तिमीहरू, तिनीहरू, ऊ, उनीहरू, उहाँ आदि, यो चाहिँ परबाट बुझाइने शब्द। सम्बन्धवाचक सर्वनाम नामको बदलामा आई त्यससँग सम्बन्ध देखाउने, जस्तै जुन भाँडो लिए पनि हुन्छ, त्यो जुन, जुन जोसुकै, जहाँ, जबाट आउने जति, यो चाहिँ विशेष गरी सम्बन्धवाचक सर्वनाम हुन्छ। माथिदेखि जुन, जुन जुनसुकै, गीता जेसुकै गरोस् मलाई मतलब छैन भने जस्तो अरू उदाहरणहरू हामी देखिरहेका छौँ। त्यस्तै गरी प्रश्नवाचक सर्वनाममा प्रश्न नाम पदका बदलामा प्रयोग भई प्रश्न बुझाउने, जस्तै तिमी के खान्छौ भन्दा के, किन, कसलाई, कसरी, यस्तो हो। तिमी के खान्छौ भन्दाखेरि भात खान्छौ, दुध खान्छौ, केरा खान्छौ, फलफुल खान्छौ, होइन? त्यो किन रुन्छ, किन किन रुन्छ, होइन? केही कारण झगडा उसलाई पिटेर हो कि के गरेर हो कि, होइन? के, किन सर्वनाम, के, कुन, को, कुनै, कहाँ, कहिले, कसरी आदि प्रयोग गरेर बनेका शब्दहरू चाहिँ प्रश्नवाचक सर्वनाम हुन् भने निजवाचक सर्वनाममा स्वयं बुझाउन प्रयोग हुने, जस्तै आफू, आफै, आफ्नै, आफ्ना, आफ्नो, स्वयं, यी चाहिँ निजवाचक सर्वनाम भए। आफू त घर गइन्छ, आफै लेख्छु आफ्नो पुस्तक, आफ्नै घर, यस्ता खालका वाक्यहरू चाहिँ हामी निजवाचक सर्वनाममा बनाउन सक्छौँ। यसरी हामीले सर्वनामलाई पाँच प्रकारका छन् भनेर बुझ्यौँ। पुरुषवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम र निजवाचक सर्वनाम गरी सर्वनामलाई हामीले छोटकरीमा बुझ्ने मौका पायौँ। धन्यवाद।